नमस्कार, म मेघनाथ भट्टराई, लमजुङ वितरण केन्द्र, नेपाल विद्युत प्राधिकरण लमजुङ वितरण केन्द्रको कार्यालय प्रमुख। म विगत 8-9 महिनादेखि चाहिँ यस वितरण केन्द्रमा कार्यालय प्रमुखको रूपमा कार्यरत छु र लमजुङ जिल्लाको हालको विद्युतको अवस्थाको बारेमा कुरा गर्दा पर्दाखेरि चाहिँ साथ विगतमा चाहिँ हाम्रो लमजुङ विद्युत उपभोक्ता संस्था मार्फत, सामुदायिक संस्था मार्फत चाहिँ नि जिल्लामा लाइन सञ्चालनमा रहेको थियो भने गत सालको करिब भदौ महिनाको आसपासबाट चाहिँ नि विद्युत प्राधिकरणले चाहिँ नि यो सम्पूर्ण संरचनाहरूको चाहिँ नि टेकओभर गरी अहिले हामीले लाइन सञ्चालन गरिरहेका छौँ। र यो 9-10 महिनाको चाहिँ नि पेरिफेरीमा आउँदाखेरि हामीले चाहिँ विशेष गरी यो लाइन सुधारको लागि भनेर शाखा लाइनमा चाहिँ अत्याधिक रूपमा हामीले चाहिँ नि आवश्यकता बमोजिम ट्रान्सफर्मरहरू थप गर्ने कामहरू सम्पन्न गरेका छौँ। जिल्लामा करिब अहिले 40 भन्दा माथि नयाँ ठाउँहरूमा चाहिँ नि ट्रान्सफर्मर थप गरी स्थानीयलाई चाहिँ नि भोल्टेजको समस्या भएको उद्योग व्यापारहरू चाहिँ सञ्चालन गर्नलाई चाहिँ नि लोड नपुगेका कारणले गर्दाखेरि सञ्चालन गर्न नसकेका केसेसहरूलाई चाहिँ नि ठाउँहरू विशेष हामीले चाहिँ नि पहिचान गरेर त्यस्ता ठाउँहरूमा चाहिँ हामीले ट्रान्सफर्मर थप गर्ने, बजार एरियामा चाहिँ नि साबिकका ट्रान्सफर्मरहरूलाई चाहिँ अपग्रेड गर्ने कामहरू चाहिँ हामीले द्रुत गतिमा गरिरहेका छौँ। र अलमोस्ट अब यो जिल्लाको चाहिँ जिल्लाका भित्री ठाउँहरूमा चाहिँ नि भएका भोल्टेजका समस्याहरू चाहिँ हामीले हटाइसकेका छौँ। यसबाहेक हामीले चाहिँ नि शाखा लाइनहरूमा कालो तारहरू राख्ने काम पनि अत्याधिक रूपमा चाहिँ गरिरहेका छौँ। करिब 60-70 किलोमिटर चाहिँ हामीले नाङ्गो तारहरूलाई हटाएर कालो तारहरू चाहिँ थप गर्ने अनि नयाँ विस्तारहरूमा चाहिँ पूर्ण रूपमा चाहिँ कालो तारहरू प्रयोग गर्ने लगायतका कार्यहरू चाहिँ हामीले अहिले पनि गरिरहेछौँ र यो निरन्तर चलि पनि रहन्छ। तर यति गर्दा गर्दै पनि लाइनको ट्रिपिङको समस्या, लाइन झ्यापझ्याप जाने आउने कुराहरूमा चाहिँ नि सल्भ भएन, प्राधिकरण आएपछि पनि साबिकै अवस्था रह्यो भन्ने चाहिँ यो जनमानसमा चाहिँ एउटा छाप बस्न गएको छ। त्यो हुन पनि हो, हामीले पनि त्यो कुरालाई चाहिँ महसुस गरेका छौँ। किनभने यो लाइन ट्रिपिङको समस्या चाहिँ आजको भोलि जसरी एउटा ट्रान्सफर्मर थप गरेर चाहिँ नि लोकल समस्याहरू सल्भ हुन्छ, त्यो हिसाबको चाहिँ नि यो प्रब्लम चाहिँ होइन। जस्तो हाम्रो अहिले सबभन्दा ठुलो प्रब्लम चाहिँ के बनाएको छ भने उदयपुरबाट चाहिँ नि निस्केका हाम्रा लाइनहरू चाहिँ जिल्लाका एकदम दूरदराजसम्म एउटै लाइनबाट चाहिँ नि फ्लो भइरहेछ। जस्तै उदाहरणको लागि बेसरको लाइन चाहिँ हाम्रो स्यागेसम्म, घलेगाउँसम्म, गाँधीसम्म त्यही लाइनले चाहिँ नि एउटै लाइनलेबाट चाहिँ नि फ्लो हुँदाखेरि लास्ट पोइन्टमा चाहिँ नि प्रब्लम आउँदाखेरि पनि उदयपुरबाट लाइन बन्द हुँदाखेरि चाहिँ यो रेगुलर ट्रिपिङको समस्या छ। एउटा इक्जाम्पलको रूपमा हेर्दाखेरि चाहिँ नि हामी आइसकेपछि यो ट्रिपिङको सिनारीलाई हेर्दाखेरि करिब 90% भन्दा बढी चाहिँ ट्रिपिङ मनाङ्गे चौताराभन्दा माथिपट्टिको साइडमा चाहिँ नि फल्ट आएको कारणले गर्दाखेरि चाहिँ नि यो समस्याहरू देखिया छ। यसको लागि चाहिँ नि हामीले अहिले के गरिरहेछौँ भन्दा बेसर बजार, सुन्दर बजार क्षेत्रहरूलाई चाहिँ नि बजार क्षेत्रहरूलाई चाहिँ नि ग्रामीण क्षेत्रहरूसँग चाहिँ नि छुट्याउने भन्ने हिसाबले चाहिँ हामीले कार्ययोजना अगाडि बढाएर चाहिँ अहिले काम भइरहेको छ। र अब करिब करिब यो सम्पूर्ण कुराहरू चाहिँ फेभरेबल रहेको कन्डिसनमा करिब 2 महिनाभित्रमा चाहिँ हामीले बेसरको लाइनलाई चाहिँ ग्रामीण क्षेत्रसँग चाहिँ हामीले छुटाउँछौँ। यो छुटाइसकेपछि बेसरको लाइनको ट्रिपिङको समस्या चाहिँ 80-90% चाहिँ नि घटेर जान्छ भन्ने हामीले अनुमान गरेका छौँ। यसै गरी सुन्दर बजार क्षेत्रलाई चाहिँ सुधार गर्नका लागि हामीले 10 किलोमिटर, 3 तार 10 किलोमिटर, टोटल 30 किलोमिटर क्षेत्रमा चाहिँ हामीले कालो तारहरू चाहिँ 11,000को लाइनमा चाहिँ कालो तार राख्ने कार्यक्रम छ। त्यो कार्यक्रम पनि अहिले ठेक्का भएर काम सुरु हुन थालिसकेको छ भने अर्को राइनास क्षेत्रलाई चाहिँ नि पालुङटारबाट नजिक हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ नि राइनास क्षेत्रलाई चाहिँ नि पालुङटारबाटै सप्लाई दिँदाखेरि यता भोटेवडारलाई पनि पालुङटारको क्षेत्रको राइनासको क्षेत्रको चाहिँ नि प्रब्लमले लाइन ट्रिपिङको समस्या सल्भ हुनेछ भने पालुङटार आफैमा पनि छुट्टै लाइन पाइसकेपछि उताको मात्रै लाइन हुने भएपछि त्यहाँको लाइन पनि पक्कै पनि रिलायबल हुनेछ भन्ने छ। यसरी यो लाइन ट्रिपिङको समस्या चाहिँ नि आजको भोलि एकैचोटिमा चाहिँ नि एउटै इन्स्ट्यान्टमा हामीले चाहिँ नि चेन्ज गर्न सक्ने होइन। यसको लागि चाहिँ नि संरचनाहरू बनाउनु पर्नेछ। हामी बनाइ पनि रहेछौँ र संरचना बनाउँदाखेरि चाहिँ नि हामीले कतिपय टाइममा चाहिँ हामीले लाइन काट्नु परिरहेछ। त्यो लाइन काट्दै गर्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ प्राधिकरण आएपछि पनि झन् लाइन बढी काट्यो, लाइन ट्रिपिङ बढी भयो भन्ने बुझ्नु भएको छ। तर त्यो चाहिँ हामीले उहाँहरूकै सुधारको लागि चाहिँ नि गर्दै गरेका प्रयासहरू हुन्। यो केही समय यो ट्रान्जिसन फेजमा चाहिँ नि लाइन ट्रिपिङ, लाइन सटडाउन अलिकति बढी नै हुन्छ, किनभने हाम्रो काम पनि त्यही हिसाबले द्रुत गतिमा चलिरहेको छ। र अब केही समय चाहिँ यो काम सम्पन्न नहुन्जेलसम्म यहाँहरूले राम्रोसँग कोअर्डिनेट गरिदिनु भयो भने पक्कै पनि यो केही समयपछि चाहिँ यहाँहरूले अनुभूति गर्ने हिसाबले चाहिँ नि यो सुधार भयो भन्ने कुराहरू चाहिँ यहाँहरूले फिल गर्छ। चाहिँ मनाङ्गे चौताराभन्दा माथिको सेक्सनलाई चाहिँ नि छुट्टै लाइन बनाउने भनेर अहिले हामीले पारीमा यो के भन्छ त्यो ठाउँलाई विवाद आएको बरबोट।
बरबोटदेखि लिएर हामीले चाहिँ यो बाँझाखेतसम्मको चाहिँ नि लाइन अलमोस्ट कम्प्लिट भइसकेको छ भने यहाँ हाइवेमा तपाईँले हेर्नुभयो भने अहिले चाहिँ हामी यो उदयपुर दलाल सब स्टेसनबाट चाहिँ नि अहिले लाइन तान्दै हामी चाहिँ उता गैरीतर्फ आइपुग्न लागिसकेका छौँ र अब चाहिँ उदयपुर सब स्टेसनदेखि गैरीसम्मको काम गर्न बाँकी छ। त्यो काम गर्दाखेरि चाहिँ विगत साबिकको लाइनसँग चाहिँ ओभरल्याप भएर जाँदैछ लाइन। त्यसले गर्दाखेरि साबिकको लाइन पनि अब लाइन नकाटिकन हामी काम गर्न सक्दैनौँ। त्यो सेक्सन काट्ने बेलामा हामीले सूचना दिएर लाइन काटेर नै गर्छौँ। सकेसम्म चाहिँ नि लाइन ट्रिपिङ कम गरौँ भन्ने हिसाबले नै हामी चाहिँ नि काम गर्दैछौँ र त्यही अनुसारले चाहिँ हामीले लाइनको चाहिँ ट्रिपिङलाई अलिकति घटाउनेछौँ। अर्को सप्लाई भनेको चाहिँ हामीलाई दमौलीबाट चाहिँ सप्लाई प्राप्त भइरहेको छ। यसमा चाहिँ नि दमौलीबाट लाइन आउँदै गर्दाखेरि हामीलाई चाहिँ नि डुम्रे पालुङटारमा चाहिँ नि समस्या आयो भने त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँको लाइन पनि बारम्बार अवरुद्ध हुने गरेको चाहिँ नि त्यो सिनारीहरू छ भने अहिले हाम्रो उदयपुरमा चाहिँ एउटा सब स्टेसन बन्दैछ। त्यो सब स्टेसनको लागि अब 33 केभी लाइन हामीले तान्ने हो, हामीले तान्न सुरु गरिसकेका छौँ। त्यहाँबाट निकाल्नुपर्ने 33 केभी लाइन भने त्यहाँ अब ट्रान्सफर्मरको चाहिँ नि अलिकति एउटा समस्या परेको कारणले गर्दाखेरि ट्रान्सफर सप्लाई भइसकेको छैन। त्यहाँ हाम्रो लाइन सप्लाई भयो भने 33 केभी हामीले यहीँबाट प्राप्त गर्नेछौँ र यो प्राप्त गर्ने बित्तिकै हामी डुम्रे पालुङटारसँग चाहिँ नि डुम्रे दमौली पालुङटारसँग हामी चाहिँ आइसोलेट भएर हामी आइसोलेटेड मोडमा चलाउन सक्छौँ। त्यो हुने बित्तिकै चाहिँ हामीलाई यो 33 केभीको प्रब्लम सल्भ हुने बित्तिकै उतापट्टिको प्रब्लमले गर्दाखेरि आउने सब प्रब्लम चाहिँ हाम्रो कम्प्लिट रूपमा चाहिँ हराएर जान्छ।